सम्पूर्णलाई तपाईहरुलाई आजको यो स्पेशल भिडियोमा अहिले भर्खर मात्र कमर्सियल ब्याङ्कहरूको विशेष गरेर थर्ड क्वार्टर रिपोर्टहरू आइसकेको छ। अब रिपोर्ट आएसँगै विभिन्न चर्चा परिचर्चाहरू मार्केटमा सुनिएको छ। अब कमर्सियल ब्याङ्कले कतिले भनेका छन् कमर्सियल ब्याङ्कको एकदमै रिपोर्ट एकदमै नराम्रो आयो, कतिपयले को तपाईले सुन्नुहुन्छ अब कमर्सियल ब्याङ्कले यो पाला धेरै कमर्सियल ब्याङ्कले डिभिडेन्ड दिन पाउँदैन अथवा विभिन्न कुराहरू सुन्नु भएको छ। त्यसको वास्तविकता के छ त? कुन कमर्सियल ब्याङ्ककोले डिभिडेन्ड दिन नसक्ने अवस्थामा छन् र कुन कुन कमर्सियल ब्याङ्कले डिभिडेन्ड दिन सक्छन्, जुन सेयर अहिले घर्दो मार्केटमा हामीले किनेर राख्न सक्छौँ, त्यस्तो स्टकहरूलाई हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। र कमर्सियल ब्याङ्कको प्रत्येक कमर्सियल ब्याङ्कको के कस्तो छ रिपोर्ट, इपिएस कति आएको छ, एनपिएल अथवा नन पर्फर्मिङ लोन कस्तो छ, त्यो बारेमा आज म तपाईँलाई चर्चा गर्नेछु र भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरूले सुन्नुहोला। यदि तपाईँसँग पनि कमर्सियल ब्याङ्क छ भने तपाईँहरूले तपाईँको कमर्सियल ब्याङ्कले यसपालि बोनस डिभिडेन्ड दिन सक्छ कि सक्दैन अथवा कमाइ कस्तो गरेको छ त्यसको बारेमा पनि हामीले यो भिडियोमा आज चर्चा गर्दैछौँ। जस्तो तपाईँले हेर्नुहुन्छ भने अहिले म यहाँ तपाईँहरूलाई फन्डामेन्टल देखाउँछु। अहिले भर्खर मात्र अब क्वार्टर थ्रीको रिपोर्ट आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ है। यतापट्टि सिम्बोल देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ तपाईँले सिम्बोल देख्नुहुन्छ, यतातिर चाहिँ तपाईँले फिस्कल इयर छ, यहाँ क्वार्टर चाहिँ थर्ड क्वार्टर रिपोर्ट हो है, थर्ड क्वार्टर रिपोर्ट हो। अब तपाईँले यहाँ सबै कमर्सियल ब्याङ्कहरूको रिपोर्ट चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यसरी हेर्दा अब थर्ड क्वार्टरमा सबैभन्दा राम्रो म इपिएसको माध्यमबाट देखाउँछु। इपिएस कसको छ त? थर्ड क्वार्टरको इपिएस सबैभन्दा बढी अथवा इपिएस भनेको तपाईँलाई थाहा छ प्रतिकिता आम्दानी हो। जुन कम्पनीको प्रतिकिता आम्दानी राम्रो छ आगामी वर्ष त्यसले राम्रै डिभिडेन्ड दिन सक्छ भन्ने हामीले आकलन गर्न सकिन्छ सामान्यतया। त्यसको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा बढीबाट मैले तपाईँलाई लगाउँछु। सबैभन्दा राम्रो इपिएस भएको कम्पनी अहिले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहेको छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क कमर्सियल ब्याङ्कमा एक नम्बरको देखिएको छ अहिले थर्ड क्वार्टर रिपोर्ट हेर्दा। तपाईँले देख्न सक्नुहुन्छ 34.6 चाहिँ यसको 34.6 यसको चाहिँ इपिएस मेन्टेन गर्न सफल भएको छ भने एभरेस्ट ब्याङ्क तपाईँको 29.55 है, 29.55 चाहिँ एभरेस्ट ब्याङ्क दोस्रोमा छ र तेस्रोमा चाहिँ नबिल छ जसले 23.24 को इपिएस चाहिँ मेन्टेन गर्न सफल भएको छ थर्ड क्वार्टर रिपोर्टमा। र चौथोमा अझ राम्रो प्रगति गरेको अहिले पिसिबिएल प्राइम कमर्सियल ब्याङ्कले चाहिँ 19 को इपिएस मेन्टेन गरेको छ, 19.7 को। अनि त्यस्तै आफ्नो इपिएस अलिकति पहिलाको फर्स्ट सेकेन्ड क्वार्टरभन्दा बेटर गरेको कृषि विकास ब्याङ्क एडिबिएलले पनि मेन्टेन गरेको छ र अलिक प्रगति गरेको देखिएको छ, 17.9 छ। अनि त्यस पछाडि एनआइसी एसिया चाहिँ अलि पछाडि परेको छ, 17.21 यसको इपिएस छ। अनि त्यस पछाडि एनएमबी ब्याङ्कको हेर्नुहुन्छ, एसबिएलको हेर्नुहुन्छ, एसबिआईको हेर्नुहुन्छ भने सबैभन्दा थोरै इपिएस कसको छ त भन्दा सबैभन्दा थोरै इपिएस भनेको नेपाल ब्याङ्कको रहेको छ। नेपाल ब्याङ्कको इपिएस 1.18 मात्र छ। अनि त्यस पछाडि केबिएलको 5.35 छ, अनि एलएसएलको 9 पोइन्ट यति छ हैन, एमबिएलको पनि यसले इपिएस घटाएको छ, 9.8 को मात्रै छ भने प्रभुको 10.26 छ। अब इपिएसबाट हेर्नुहुन्छ भने तपाईँले सबैभन्दा राम्रो टप इपिएस भएको कम्पनीहरू नै तपाईँले हेर्नुपर्ने हुन्छ भने त्यसको आधारमा हेर्नुहुन्छ भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, एभरेस्ट ब्याङ्क र नबिल ब्याङ्क, अनि त्यस पछाडि अलि हेर्नुहुन्छ भने प्राइम कमर्सियल ब्याङ्क पनि तपाईँले थर्ड क्वार्टर रिपोर्टमा चाहिँ हेर्न सक्नुहुन्छ। अब त्यस पछाडि रह्यो इपिएस त हामीले हेरिहाल्यौँ। अब पी रेसियो आधारमा हेर्नुहुन्छ भने पी रेसियोको आधारमा हेर्नुहुन्छ भने सबैभन्दा थोरै पी भएको, अहिले पी पनि थोरै भएको तर चाहिँ तपाईँको इपिएस चाहिँ राम्रो मेन्टेन गर्न सफल भएको एउटा चाहिँ के देखियो त भन्दा प्राइम कमर्सियल ब्याङ्क, जसको पी चाहिँ 9.7 छ, भनेको कमर्सियल ब्याङ्कमा सबैभन्दा थोरै पी भएको अहिले प्राइम कमर्सियल ब्याङ्क हो। फेरि यसको इपिएस चाहिँ 19 छ भनेपछि इपिएस राम्रो तर पी चाहिँ एकदमै थोरै भएको कारणले यसलाई पनि तपाईँले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है, यसलाई पनि वाच लिस्टमा एउटा राख्न सक्नुहुन्छ। अनि त्यस पछाडि पी थोरै भएको एनएमबी छ, एनएमबीको त इपिएस एनएमबीको पनि केही हदसम्ममा यसको पनि राम्रै देखिएको छ है। अनि त्यस्तै अर्को हेर्नुहुन्छ भने एनआइएमबी नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको नि हेर्नुहुन्छ भने यसको इपिएस 12 छ, पी चाहिँ 11.95 छ। भनेपछि अब लगभग पीबाट हेर्नुहुन्छ सस्तो भने तपाईँको यसरी हेर्न सक्नुहुन्छ, पिसिबिएल एनएमबीलाई हेर्न सक्नुहुन्छ है सस्तोमा, तर यिनीहरूको इपिएस पनि यत्तिको राम्रै मान्न सकिन्छ अहिलेको यो करेन्ट टाइममा।
अनि त्यस पछाडि अब हामीले मेन हेर्नुपर्ने भनेको अब सबैभन्दा धेरै पिई कसको देखिएको छ त भन्दाखेरि तपाईँको नेपाल ब्याङ्कको, यसको इपिएस चाहिँ राम्रो छैन, केबिएलको अनि एनआइसी एसियाको पनि धेरै देखियो, 20 भन्दा माथि छ, 21.67 छ। भनेपछि एनआइसी एसियाको अब तपाईँको इपिएसको आधारमा हेर्ने हो भने पिई चाहिँ अलि महँगो मानिन्छ अझै पनि स्टिल है। अब मेन कुरा भनेको अब कुन कुन कमर्सियल ब्याङ्कले अर्को वर्ष डिभिडेन्ड बोनस डिभिडेन्ड दिन नपाउने हुन् त भन्ने कुराहरू तपाईँहरूलाई बताउँछु। जस्तै सुरुमै म बताउँछु, एउटा चाहिँ हामीले सुरुमा हेर्दा एनपिएल हेर्नुपर्ने हुन्छ अथवा नन पर्फर्मिङ लोन, खराब कर्जा। यदि अब नन पर्फर्मिङ लोन एभरेजमा, अब हुन त यो थर्ड क्वार्टर रिपोर्ट हो, फोर्थ क्वार्टर रिपोर्ट आउने बेलासम्म एनपिएल 5%भन्दा 5.5%भन्दा माथि आउँछ भने त्यो ब्याङ्कले चाहिँ के दिन पाउँदैन, तपाईँको डिभिडेन्ड दिन पाउँदैन, राष्ट्र ब्याङ्कले स्वीकृति दिँदैन। त्यसकारण तपाईँले बोर्डर एरियामा 4.5 भन्दा माथितिर तपाईँको एनपिएल दिने ब्याङ्क वित्तीय संस्थाहरूले अर्को वर्ष दिन नपाउने सम्भावना बढिरहन्छ, किनभने यो थर्ड क्वार्टर हो। अब फोर्थ क्वार्टरमा अलिकति इम्प्रुभ बढेको भने त हो, यदि फोर्थ क्वार्टरमा पनि त्यस्तै बढ्दै गयो भने एभरेजमा 5%को एनपिएल आयो भने चाहिँ के हुन्छ भन्दा त्यसले चाहिँ समस्या सिर्जना गर्न सक्छ र आगामी वर्ष डिभिडेन्ड दिन नपाउन सक्छ। त्यस्तो सबैभन्दा धेरै एनपिएल भएको कुन छ त भन्दाखेरि एलएसएल अथवा लक्ष्मी सनराइज, यसले त 5 नागिसकेको छ, अब यसले त दिन पाउने कुरै भएन, यसले दिन नपाउने भयो। अनि त्यस्तै एचबिएल हिमालय ब्याङ्कको पनि 4.96 छ, यो पनि एकदमै हाइएस्टमा छ, लगभग 5 टेक्न लागेको छ, यसको नि सम्भावना एकदम न्यून देखियो। केबिएलको पनि 4.95 छ, यसको पनि सम्भावना निकै कम देखियो। एनबिएल नेपाल ब्याङ्कको पनि तपाईँको यसको पनि अब इपिएस पनि राम्रो गरेको छैन, प्लस यसको एनपिएल पनि एकदमै बोर्डर एरियाभन्दा माथि नै छ है। मैले अघि नै तपाईँलाई भने 4.5 भन्दा माथि छ भने त्यसले नपाउने चान्स चाहिँ एकदमै म्याक्सिमम् हुनसक्छ कि है। त्यस कारणले 4.7 छ, 4.6 यहाँसम्मको तपाईँले हेर्नुहुन्छ भने 1 2 3 4 5 6 लगभग अलमोस्ट 7 7वटा है, 6-7वटा ब्याङ्कले चाहिँ आगामी वर्ष डिभिडेन्ड दिन नपाउन पनि सक्छ। यिनीहरूको चाहिँ ग्यारेन्टी छैन, किनभने यिनीहरूको अहिले 4.76 छ, अब अर्को फोर्थ क्वार्टरमा अझै घटाएर 5 भन्दा तरै भयो भने त दिन पाउँछ, अन्य कारणले नपाए मात्रै हो, एनपिएलको कारणले रोकिँदैन। अनि त्यस्तै अर्को म तपाईँलाई पनि भनिदिइहालौँ, एनआइसी एसियाले पनि योपालि चाहिँ अब आउने वर्षमा चाहिँ डिभिडेन्ड दिन पाउँदैन। हुन त एनपिएल यसको एनआइसी एसियाको थोरै छ, तर चाहिँ अरू कारणले गर्दा यसले चाहिँ यसपालि चाहिँ डिभिडेन्ड दिन पाउँदैन। यसरी अहिले धेरैजसो 7-8वटै कमर्सियल ब्याङ्कले चाहिँ डिभिडेन्ड दिन नपाउने कन्डिसनमा देखिसकेको छ। त्यसकारण अब तपाईँले के गर्ने त भन्दाखेरि हुन त अझै हामीले फोर्थ क्वार्टर रिपोर्ट हेर्ने बाँकी छ, त्यो बेलासम्म हामीले हेरेर बल्ल डिसाइड गर्न सक्छौँ र त्यस पछाडि पनि मैले तपाईँलाई फोर्थ क्वार्टर रिपोर्ट आएपछि अब यो यो कम्पनीको डिभिडेन्ड दिन पाउँछ, यो यो पाउँदैन भनेर म भिडियो बनाउँला होइन। अब अहिलेलाई तपाईँले हेर्दाखेरि लगभग त्यो कुराहरू बुझ्नु पर्यो। अब अहिले हामीले यदि तपाईँले कमर्सियल ब्याङ्क किन्ने खोज्नु भएको छ भने तपाईँले हेर्ने भनेको के हो त भन्दा इपिएसए हो। अब इपिएस हेर्नुहुन्छ भने अब अहिले ढुक्कले दिन सक्ने अहिलेसम्मको सिनारी हेर्दा अब स्ट्यान्डर्ड चार्टर ब्याङ्कको एनपिएल पनि थोरै छ, राम्रो छ, इपिएस पनि राम्रो छ, यसले दिन पाउने अन्य कारण अब फोर्थ क्वार्टर रिपोर्टमा केही गडबड नभए अहिलेसम्मको अवस्था ठिक छ। त्यस्तै एभरेस्ट ब्याङ्कको पनि ठिक छ, नबिल ब्याङ्कको पनि एनपिएल 4.4 छ, त्यति धेरै बिग्रेको मानिँदैन, त्यो पनि ठिकै छ। अनि अहिले प्राइसको आधारमा पनि हामीले हेर्छौँ भने अब यिनीहरूको फेरि प्राइस चाहिँ बढी छ होइन। जस्तै स्ट्यान्डर्ड चार्टर ब्याङ्कको लगभग अहिलेको मैले भिडियो बनाउँदासम्म यसको 517 छ, अनि एभरेस्ट ब्याङ्कको 506 छ, अनि नबिलको 428 छ। जस्तो कतिपय साथीहरूले भन्नुहुन्छ नि तपाईँको फन्डामेन्टलले काम गर्दैन, फन्डामेन्टलले काम गर्दैन भन्नुहुन्छ कतिपय साथीहरूले होइन। जस्तो तपाईँले यहीँ हेर्नु न अहिले, जस्तै सबैभन्दा राम्रो फन्डामेन्टल भएको कमर्सियल ब्याङ्क कुन अहिलेलाई? स्ट्यान्डर्ड चार्टर ब्याङ्क। र सबैभन्दा हाइएस्ट प्राइस भएको कमर्सियल ब्याङ्क कुन? Standard charter bank. अनि त फन्डामेन्टलले काम गरेन त। जस्तो यहाँभन्दा पहिला अघिल्लो अघिल्लो वर्षहरू नबिल ब्याङ्क एक नम्बरमा थियो, फन्डामेन्टल पनि एक नम्बर थियो। अनि त्यस पछाडि एनआइसी एसिया दोस्रो नम्बरमा आएको थियो, अहिले फन्डामेन्टल यसको बिग्रेर गयो, त्यस कारणले यो यसको प्राइस पनि तपाईँले हेर्नुहुन्छ भने अहिले मैले भिडियो बनाउँदासम्म एनआइसी एसियाको 373मा झरिसकेको छ। अब लगानीकर्ताले त यो बुझ्छन् नि त, तपाईँको फन्डामेन्टल यदि राम्रो छ भने त्यसको कम्पनीको प्राइस चाहिँ माथि नै सस्टेन हुनसक्छ। यदि घट्दो मार्केटमा पनि यदि फन्डामेन्टल राम्रो छैन भने त्यसको प्राइस चाहिँ के हुन्छ, अन्ततोगत घटेरै आउँछ। हो, त्यस कारणले फन्डामेन्टलले लिड नगर्ने होइन, मेन लिड गर्ने भनेको फन्डामेन्टलले नै हो। त्यस पछाडि डिमान्ड र सप्लाईको खेल भन्ने कुरा त छँदै नै छ।
है। ल हेर्नुहोस्, अब तपाईँले हेर्नुहुन्छ भने एक नम्बरमा फन्डामेन्टल स्ट्यान्डर्ड चार्टर ब्याङ्क छ, यसको प्राइस पनि सबैभन्दा हाइएस्ट छ। दोस्रोमा एभरेस्ट ब्याङ्क छ, प्राइस दोस्रोमै छ। नबिल तेस्रोमा छ, प्राइस पनि लगभग तेस्रो स्थानमै छ। यहीँनिर लगानीकर्ताले यिनीहरूको प्राइसलाई चाहिँ डिटरमाइन गरिदिएका छन् नि त। अब अहिले एउटा चान्स के त भन्दाखेरि यदि पिसिबिएलले अहिले अब यसको तपाईँको एनपिएल चाहिँ अलिकति बढाएको चाहिँ हो, तर अब 5 पुऱ्याएको त छैन, 4.29 छ। अब फोर्थ क्वार्टरमा राम्रो गर्यो भने यसको इपिएस चाहिँ राम्रो गरेको छ। अब तपाईँले प्राइम कमर्सियल ब्याङ्कलाई पनि इपिएस कतिको छ, 19.7 को इपिएस छ भनेपछि यसलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ, एक हदसम्म वाच लिस्टमा राख्न सक्नुहुन्छ। अनि त्यस्तै पछाडि तपाईँले कृषि विकास ब्याङ्क पनि, कृषि विकास ब्याङ्कको पनि अहिले लगभग यसको एनपिएल चाहिँ अहिले घटाएर 3.3मा झारेको छ भनेपछि कृषि विकास ब्याङ्कको पनि सम्भावना राम्रै देखिन्छ। यसरी तपाईँले अब घट्दो मार्केटमा कमर्सियल ब्याङ्क किन्छु अलि लङ टर्मको लागि भनेर सोच्नु भएको छ भने यी स्टकहरूलाई तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। आजको भिडियोमा मैले यति नै गरेँ। फेरि यस्तै अन्य सेक्टरहरूको म तपाईँलाई एनालाइसिस गर्नेछु, जस्तै डेभलपमेन्ट ब्याङ्क, फाइनान्स, माइक्रो फाइनान्सहरूको पनि। तपाईँलाई त्यो भिडियो यदि आवश्यक ठान्नुहुन्छ भने भिडियोको तल I want लेख्न नबिर्सनुहोला, भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।